Hello and everyone, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै छ होला, म पनि सन्चै नै छु। लगभग 2 हप्तापछि चाहिँ फेरि हामी जापानको गाउँहरू घुम्न आएका छौँ है त। सो अस्ति मैले स्ट्यान्ड ल्याउनु बिर्साएर चाहिँ आज चाहिँ मोबाइलबाट यस्तो बोकिरहेको छु। स्ट्यान्ड बोक्न यस्तो अप्ठ्यारो भइरहेको छ कि मलाई क्या। अनि अगाडि आज चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो साथी सुमन आएको थियो, आज चाहिँ रामु आएको छ। यस्तो छ है। आज पनि स्ट्यान्ड बिना चाहिँ यो समात्न गाह्रो हुँदो रहेछ क्या। पल्टिनु म मोबाइल समातेर यो ओह्रालोतिर पल्टिनु बेर छैन है। साइकल कन्ट्रोल गर्नु मलाई लास्टै गाह्रो भएको छ क्या। ताकुन हो कि क्या हो। हामी पहिला काम गर्ने मान्छे यहीँ बस्छ नि त। यस्तो छ जापानको गाउँ। सो हामीसँगै काम गर्ने साथी पहिला यहाँ काम दिमाग यस्तो काम गर्दाखेरि होइन, थकाइले यताउता गर्दाखेरि दिमाग ह्याङ भइरहेको थियो। त्योमाथि अब यो राइड चलेपछि चाहिँ साइकलमा राइड हानेपछि चाहिँ अलिकति फ्रेस हुँदो रहेछ क्या। छ हाम्रो साथीहरू अगाडि छ। अस्ति अर्कै ठाउँबाट आएको थियो, आज अर्कै ठाउँबाट छौँ हामी। मौसम पनि बबाल बबालै छ। आज चाहिँ साइकलको पम्प पनि ल्याएको छु होइन। सो यो साइकल बुढो धेरै पुरानो रहेछ क्या साइकल। अनि कुदाउँदा पनि त्यो करकर गर्दै थियो, करकर गर्दो रहेछ होइन। अनि केटाहरूले भर्खर तेल हालिदिएको चाहिँ अलिकति चाहिँ अब चाहिँ अलिक राम्रो भएछ, करकर गर्दैन खासै। आज कहाँ पुग्छ कता पुग्छ के थाहा छैन है। अगाडिबाट गाडी आयो भने गाडीले ठोक्छ होला होइन। सो अस्ति होइन साथीभाइहरू के मलाई जिन्दगीमा जापानमा मलाई यस्तो कहिले पनि भएको थिएन के। के भयो भन्दाखेरि है, अस्ति अलार्म राखेको थियो मैले होइन। अनि बिहान उठ्दाखेरि त्यो अलार्मै बजेन के। मलाई फर्स्ट टाइम भएको। मलाई अबदेखि चाहिँ होइन, किनारमा मलाई भन्नु पर्छ, मलाई अबदेखि चाहिँ यस्तो डर लाग्छ कि है। कस्तो भन्दाखेरि त्यो अलार्म नबजाए दिनदेखि चाहिँ मलाई होइन कस्तो डर लागेको छ कि अहिले चाहिँ। किन भन्दाखेरि चाहिँ फर्स्ट टाइम होइन के भयो भन्दाखेरि नर्मली अब हामी 7:20तिर त अब अफिसमा उठेर अफिसमा गइसक्नुपर्छ होइन। नर्मली म प्रायः उठ्ने भनेको चाहिँ 7 बजे हो क्या है। पहिलातिर चाहिँ अझ 6 बजीतिर उठ्थेँ, अहिले चाहिँ लगभग 7 बजी नै उठ्छु होइन। अनि 10-15 मिनटमा यसो मुखसुख धोएर ब्रस सस गरेर अनि पानी सानी खाएर अनि काममा गइहाल्छु होइन। बिहानको मेरो क्रियाकलाप अहिलेसम्म त्यसरी बितिरहेको छ। त्यो दिनमा के भयो भन्दाखेरि अलार्मै बजेन क्या बिहान। अनि यसो झुरुक्क हेरेको होइन, एकछिनपछि अलार्म नबजाए रहेछ क्या। खास गरी एकचोटि त बजे जस्तो लाग्थ्यो, नबजेको रहेछ होइन। सधैँ म अलार्म बिना चाहिँ म उठ्न सक्दैन क्या। तपाईँहरू पनि कतिजना हुन्छ होला अलार्म बिना चाहिँ म उठ्नै सक्दैन होइन। अलार्म मलाई जसरी भए पनि चाहिन्छ। यदि मेरो मोबाइलमा अलार्म बजेन भने चाहिँ म उठ्न सक्दैन होला म काम। त्यो दिनमा अलार्म बजेन छ, यसो उठेको 8 बजिसकेको रहेछ होइन। ठ्याक्कै 8 बजिसकेको रहेछ। काम फेरि 8 बजी सुरु हो क्या, काम फेरि 8 बजी सुरु हो। अनि यसो हेरेको बाहिर, यसो हेरेको अफिसको अगाडि त काम कम्पनीको अगाडि त अब पुरै के गाडी नै गाडी के, पुरै गाडी गएको। अनि हत्तपत्त उठेर झुरुक्क उठिहाल्यो होइन। झुरुक्क उठेर अनि गइहाल्यो तल। फेरि हाम्रो साउको भाइ फेरि अफिसकै त्यो दिन आइतबार रहेछ होइन। साउको भाइ तलबाट बसिरहेको छ। अनि हेर सुम्मासेन अतिशय नेपोसिताकारा भने होइन, नेपोसी मास्ताकारा भनेर अनि काममा जान्छ यी देशका भनेर केटाहरू काम गरिरहेछ, यो के अरे कुरा गरिरहेको यस्तो छ, केटाहरू कुरा गर्दैछ। रामु के छ त हालखबर? यता हेर्नु न, यता यसो फर्किँदाखेरि अब रात पर्छ हो, 8 बजी, 8 यताबाट होइन उताबाट फर्केर आउँछ। अब आफ्नो त साइकल राम्रो छ, के हुन्न होला। मेरो त हेर्नु न यो साइकल 500 तिरेको होइन, यो एउटा साथीको हो, 500 तिरेर रेन्टमा ल्याएको हो कि साइकल। आज त नयाँ ठाउँबाट आयो होइन, यो ठाउँमा हामी कहिले पनि आएको थिएन कि। कस्तो लागिरहेछ रामु फर्स्ट राइड? रमाइलो हुन्छ कि कस्तो हुँदो रहेछ? यस्तो गाउँ साउँ हेर्नु यस्तो कस्तो रहेछ हावापानी? राम्रो हुँदो रहेछ। हेर्नु त कस्तो राम्रो है होइन, घरहरू कति राम्रो हो साथीभाइ सबैको घरमा, प्रत्येक घरमा हेर्नु त गाडी हुने। कुकुरले लखाएको छ नि त फेरि रामु, बिचै बिचमा एक्लै नहिँड्नु त्यहाँ। यो त कुकुरले अस्ति राति कुकुरले लखाटेर, यो त फेरि कुकुरदेखि लास्टै डर लाग्दो रहेछ यो मान्छे। फेरि कुकुरले फेरि टोक्दै रहेछ है, पहिला कुकुरले टोकेको रहेछ एकदम।
तर्सिँदो रहेछ होइन। पछाडिको झिङ्गा हो कि के हो, चिटिक्क परे है आज। चस्मा ढल्काएर रातो कपडा माथि टी सर्ट पिङ्की ढल्काएर तल हेर त टक्क लाएर टाइट प्यान्ट लगाएर कहाँ जानु लाग्यो हो रामु आज? के साह्रो हो, जङ्गलै जङ्गल हेर्नु न यता। त्यति पठाउनु जानु लाग्यो हो म। स्कुल हो कि के हो त्यो माथिको? कस्तो रमाइलो भएको कि यस्तो, कस्तो फ्रेस भएको कि। आज मैले स्ट्यान्ड नल्याएर कस्तो यो भिडियो खिच्न कस्तो अप्ठ्यारो भइरहेछ रामु यार। अघि ठ्याक्कै ल्याउँछु नि बिर्सेछु के। जाइरो गार्ड त हाल्नु भएको छ नि। यो मकै हो कि के हो? मकै होइन, घाँस रहेछ है। मैं जहाँ रहूँ। कस्तो ढाड दुखेको भयो। अलिक स्पिड बढाउनु न मुला साग ठोकिन्छ यार। म त कुन बेला कुनामा पल्टिन्छ मलाई आफूलाई थाहा छैन क्या। यो मोबाइल समातेर कस्तो कन्ट्रोल गर्ने गाह्रो परिरहेको छ। हावापानी त डेन्जर छ है रामु है। मोबाइल निकालेर एउटा भिडियो बनाउनु न त्यहाँबाट कस्तो हो। अँ सक्दैन के सक्दैन? अनि यस्तो मेमोरी त राख्नु पर्यो नि त। घर हेर्नु न यो कस्तो राम्रो घर है। बालापनको जीवन त फेरि फर्केर आउँदैन नि त रामु च्यान पखट्टा। जङ्गल हेर्नु त मेरो हात दुखिसक्यो यार साथीभाइहरू, कति रमाइलो हो झ्याङ जङ्गलै यस्तो छ। आज हामी जङ्गलको यात्रामा छौँ, साइकल थोत्रो साइकलको साथमा फुकुसिमा जङ्गल घुम्दैछौँ। वन जङ्गलै जङ्गल, कति रमाइलो। बिहानको 6 बजे, बेलुकाको 6 बजिसक्यो यता। मैले जिन्दगीमा धेरै धेरै दुःख, उकालोमा त गाह्रो हो लास्टै यार। यस्तो छ हामी र जापानको गाउँ, एकदमै जापानको विकट ठाउँ। सो साथीभाइहरू, यसपालि यो वर्ष चाहिँ म पनि नेपाल फर्किँदैछु, नेपाल फर्किँदैछु म पनि यो वर्षमा। एप्रुभ भइसक्यो कम्पनीको साउबाट, एप्रुभ भइसक्यो साउबाट, ल है ठिक छ भनेर साउले एप्रुभ गरिसक्यो है कम्पनीको साउले। सो मैले चाहिँ एक्जाम दिन साथै साउलाई भनेको थिएँ होइन, नेपाल जान्छु भनेर साउले एप्रुभ गरिसक्यो। तर टिकट चाहिँ अब आफैले के गर्नु, सायद जाने त्यो प्लेन टिकट चाहिँ आफैले काट्नुपर्छ अरे। कति पर्ला है, 2 लाख 1.5 लाख होइन। फेरि पैसै नभएर आजभोलि है मसँग पैसै बच्दैन क्या आजभोलि यार। मेरो ब्याङ्क ब्यालेन्समा पैसै छैन भनेको यार, घरको ऋण तिर्दा तिर्दै तिर्नुपर्छ होइन, पठाउँदा घट्दाखेरि त त्यस्तै छ यार साथीभाइहरू, पैसै बच्दैन। लगभग 4-5 महिनाभित्र चाहिँ, 4-5 महिनामा लगभग नेपाल जान्छु होला एक महिनाको लागि। लगभग अर्को वर्ष पछि, अर्को वर्षतिर गाडी सिक्छु होला, त्यसपछि चाहिँ अनि डिपेन्डेन्ट ल्याउनु पऱ्यो। यहाँ अलिकति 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 यो ठाउँ त अस्ति पनि आइसकेको हो। कहाँबाट गयो हेर्नु नि, त्यहाँ जापानमा काम गरेर आएको सान। मैले भन्दै थिएँ नि, ओ लक्को भएछ त, पल्टिरहेको यहाँ हेर्नु त पुरै। मैले भन्दै थिएँ नि के अरे ऊ के स्ट्यान्ड छैन, अनि स्ट्यान्ड नभएपछि त यो गाह्रो हुँदो रहेछ क्या, कस्तो पल्टेको यार। यताबाट हो कि यताबाट जान्छ, यताबाट जान्छ होइन। पल्टेर चाहिँ कस्तो चाक दुख्यो यार। भनेको थिएँ नि स्ट्यान्ड थिएन, स्ट्यान्ड भए त अलिक सजिलो हुन्थ्यो, यो दुइटै पाङ्रा समाउनु मिल्थ्यो कि, स्ट्यान्ड नभएपछि त कस्तो गाह्रो भयो क्या मलाई। अगाडि बनाइरहेको छ कौजो रहेछ, खानावा भन्ने ठाउँमा रहेछ, गाडी रहेछ। हेर्नु त पुरै माटै माटो लाग्यो।
राम्रो मैले लडेको यार। आइपुग्यो जुस खाने ठाउँमा। हात छोडेर साइकल चलाइदिउँ कि हो, सक्दैन हो मैले त। तर साइकल आज अस्तिको भन्दा अलिक बबाल भएछ, अलि राम्रो भएछ। घर हेर्नु न, केटाहरू जुसहरू किन्न गइसकेको जस्तो लाग्छ। सकिन्छ। हामी फर्किँदैछौँ आफ्नो आफ्नो घरमा। कुकुर सामु रामु, रामु कुकुर, रामु रामु पछाडि एक्लै भने तर्सिन्छ होला यार। भित्रभित्र डराइरह होला मुला। साँच्चीकै रहेछ, डराइरहेको रहेछ। कुकुरले टोक्दैछ क्या रहेछ, अनि लास्टै डर। चिहान हेर्नु न रामु कुकुर अगाडि देख्नु भइसक्यो चिहान के? उ त्यहाँ उता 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 उ त्यो पल्लोमा हो नि न, उता उता के देख्नुभयो? अँ टिभीतिर देख्नुभयो होला नि त। साँच्चीको बुझेर अँ भने कि यतिको भने? त्यहाँ हेर्नु न यो, त्यही हो। अगाडि घर छ अनि यसो ठाउँमा बस्न सकिन्छ? म त सक्दिनँ यार रामु यार। बस्न सकिन्छ यसो ठाउँमा? सकिन्छ? म त सक्दिनँ यार म पनि। यो मान्छेहरू कसरी बस्न सक्यो होला? हजुर कसरी थाहा भयो? चिहान अनि त्यो थाहा छ त, अनि कहिलेदेखि हो? हेर्नु न यो अगाडि मान्छेहरू कसरी बस्न सक्यो होला है। गाह्रो भएको जस्तो भएर त्यो साइकल सरर जाँदो रहेछ। हाम्रो त यार पुरै बल आएर ढल्काउनु पर्छ। त्यो कुकुर भएको ठाउँबाट जाँदो रहेछ हो नि। अर्को ठाउँबाट अब त्यही ठाउँमा यहाँबाट गए पो त्यो ठाउँ हुन्थ्यो। ढिला भएर होला नि यार। 7 बजिसक्यो अहिले चाहिँ बेलुकाको। ओ राम्रो राम्रो उता जान्नु अलिकति ठोकिन्छ, झन् ठोकाइदिएको यार। गाडी आइहाल्छ नि, तर यो हतपति आउँदैन हौ यस्तो ठाउँमा गाडी कहाँबाट आउँछ हो यो। घरहरू हेर्नु त, यस्तो ठाउँमा कहाँ गाडी हतपति आउँदैन। असारै महिनामा पानी परेर के हो, सब पानीले बिगार्दैछ है, गर्मीले हो कि के हो यो। घरहरू हेर्नु न, हावा खाँदै साइकल गुडाउँदै रामसानसँगै भन्दिन है मैच्याङले रुँदै। के हो त्यो त्यस्तो रहेछ? मलाई त अप्ठ्यारो भयो यार। खपुचा हुन्छ नि, पर्सि कत्रो सानो यार त्यो रातो। ओइ त्यसो नभन न। खसै भन्थिन है मान्छे। साइकल आज डेन्जर कुदेको छ यार, यिनीहरूलाई जितिदिन्छ हौ आज त मैले। साइकल राम्रो हो। नाचकालन सानो चिचिन सानो म स्ट्यान्ड मुत्ते नै बिरामो। साइकल त डेन्जर कुदेको त आज त, के हो यार, के हो? साइकल डेन्जर कुदेको त। बाइस गाडी साडी आओस् न टोक्ने, कहाँ पुगोस् न आफूलाई थाहा होस् न टोक्ने। हस् हस् हस्, अगाडि सगाडि केही हेर्दिनँ म त। हट बाघ साग आओस्। मोबाइल सोबाइल खसोस्, केही मतलब होइन। यस्तो उकालोमा नि अवस्था मैले यस्तो उकालोमा नि मैले साइकल चलाइदिन्छु। यस्तो उकालोमा पनि मैले साइकल कुदाइदिन्छु हो। साइकल राम्रो भएपछि यसको भोग सकेन सकेन मैले। फुल फुलेको छ के हो यस्तो घना जङ्गलमा त केटाहरू, ओ मेरो साथीहरू खै त कहाँ गयो? म त अलप उठ्थ्यो अगाडि के हो? मेरो साथीभाइहरू अझै कहाँ छ? ओ यहीँ रहेछ। ल कुस्ना पो रहेछ त।
Let's go, my friend.
Wait, ह गरेर आयो त यसले त के हो? अगाडि को आयो? अगाडि को थाके जस्तो छ। ए यो पनि आयो, यो आफै हो। अर्को पनि आयो फेरि। ऊ सक्दो रहेछ।
Nice. Nah ini payah gede.
Apa? Pae. कुदाउँ कुदाउँ। रात परिसक्यो, 8 बजी छ है, 8 बजिसक्यो। यो ओह्रालोमा त कसरी हो है समय? मोबाइल साइकल समातौँ कि मोबाइल समातौँ हेर्नु त, लाइट बले त बुढे है, ठिलिक्क टल्केर सकिँदैन होला है। अफ गरिदिएँ मैले है, ओह्रालोमा सकिँदैन। सक्नु पनि सक्दो रहेछ ओह्रालोमा है, बिस्तारै गयो भने सकिँदो रहेछ। It's all control about your cycle क्या। कस्तो राम्रो देखायो क्या त्यो केटाहरूको अगाडि। अलि स्पिड बढाउँ है, अलि स्पिड बढाउँ। कुरा गर्दैछ, कुरा गर्दैछ। साथीहरू कुरा गर्दैछ। हाम्रो साथी अगाडिको साथी त बोल्दै बोल्दै के भएको, के भएको? अगाडिको साथी बोल्दै बोल्दैन। यो साथी नेपाली हो तर बोल्दै बोल्दैन, के भएको है? अगाडिको साथीहरू कस्तो मजाले बोलिरहेको छ क्या। मैले केही यस्तो बेलामा गाडी आयो भने होइन, स्पिडमा गाडी आयो भने के होला त साथीभाइहरू? यिनीहरूको हालत के होला त? म त कुनाबाटै छु होइन, यिनीहरूको त्यो अगाडिबाट गाडी आएर स्पिडमा गाडी आइरहेको छ भने के होला त हालत। टाउको खोलामा साइकल यहाँ भुइँमा हुन्छ होला है। स्पिडमा आइरहेको छ, कुनै कुनै जापानिजहरू हुन्छ नि त, स्पिडमा आइरहेको हुन्छ। म आफै ओह्रालोमा स्पिड हान्नु पऱ्यो नि त, स्पिड।